स्वदेश तथा विदेशबाट हेरिरहनु हुने आमा बुवा तथा दिदीबहिनी तथा दाजुभाइहरूलाई एकमुष्ट मेरो नमस्ते सेवा नमन। आज चाहिँ हामी काठमाडौँको गङ्गालाल हस्पिटलमा कविता तामाङको उपचारको लागि आइरहेको छौँ हैन। आज चाहिँ दोस्रो दिनको अपडेट पनि हामी लिनेछौँ र गङ्गालालमा के के हुन्छ र उसको अपरेसनको म्याद कहिले हुन्छ कि आजै हुन्छ भन्ने कुराको जानकारी पनि हामी लिनेछौँ। र यहाँ नजिक चाहिँ अहिले हामी चाहिँ डाक्टरलाई भेट्न चाहिँ यहाँ अब जाँदैछौँ र पर्खिरहेछौँ होइन।
पर्खिरहेको छु।
तिम्रो आज अपरेसन हुन पनि सक्छ है कि आज हुँदैन, या अब जे हुन्छ डाक्टरले भन्नुहुन्छ।
आज त हुँदैन।
हामी यहाँ चाहिँ हामी उदयपुरदेखि चाहिँ हामी काठमाडौँको अस्तव्यस्त सहरमा चाहिँ यहाँ यी कविता बहिनीको चाहिँ मुटु रोग भएको हुनाले हामीले यहाँ लिएर आएको छौँ। उसको चाहिँ एकदम नाजुक, केही अब पैसा पनि नभएको हुनाले हामीले चाहिँ भिडियो मार्फत प्रसारण गरेर चाहिँ उसको केही पैसा उठाइदिएका छौँ। र गङ्गालालमा पनि अब कति के छुट गर्नुहुन्छ डाक्टरहरूसँग कुरा गरेर उसको मुटुको भलको चाहिँ अपरेसन गर्ने तयारी गरिरहेछौँ। स्वदेश तथा विदेशबाट हेरिरहने सम्पूर्ण आमा बुवा तथा दिदीबहिनी तथा दाजुभाइहरू सकेको सहयोग कविता बचाउँ अभियानमा गरिदिनु होला भन्ने विनम्र अनुरोध पनि गर्दछौँ। र अब हामी हस्पिटलको चाहिँ अब डाक्टरसँग भेट्न जाँदैछौँ। भिडियो अन्तिमसम्म हेर्नुहोला, सेयर गर्नुहोला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, आफ्नो जस्ताको तस्तै मनमा लागेको कुरा कमेन्ट गरिदिनु होला र सकेको सहयोग गर्नुहोला। नसक्दा पनि यो भिडियो सहयोगी मनसम्म पुर्याइदिन सेयर गरेर सहयोग गरिदिनु होला भन्छु म। कविता, तिमी के भन्छौ?
म हाम्रो यो भिडियो हेरिदिनु होला, सकेको सहयोग गरिदिनु होला। हामी अहिले काठमाडौँ गङ्गालाल आइपुगेका छौँ। अनि अहिले डाक्टरसँग, अपरेसन गर्ने डाक्टरसँग भेटेर कुराकानी पनि गर्नेछौँ हामी। अनि के भन्नुहुन्छ?
त्यही भन्ने हो। ओके ल, ओके ल, हामी डाक्टर भेट्न जाऊँ है त।
अनि सुन्नु नि फेरि।
ल है ल।
अनि गर्नु
अब त्यो भित्र कुराकानीमा कति अब ढिलो हुन्छ, कुनै बेलामा छिटो हुन्छ, त्यही अनुसारले। तिम्रो कति नम्बरमा पालो छ?
41
41 नम्बरमा हो। डर लागेको छ छैन भित्र?
छ नि, कति धेरै लाग्यो।
किन लागेको?
खै
के हुन्छ भनेर डर लागेछ?
मर्छ भनेर,
के भनेर अरे फेरि भन त एकचोटि। कविता भन न फेरि एकचोटि, के भनेर?
मर्छ भनेर।
मर्छ भनेर? मर्छ भनेर डर लागेको? त्यस्तो हुँदैन, केही पनि हुँदैन। डाक्टरले एकदम बचाउन पो गर्ने हो त, टेन्सन गर्नु हुँदैन।
हुँदैन, हुँदैन।
हुँदैन? लु 26 भइसक्यो।
26 भइसक्यो।
ल त्यसो भए उहाँ गएर अब बस्नुपर्छ। लु हिँड त।
आउनु
ल कविता चाहिँ अब चाहिँ डाक्टरलाई भेट्न गइरहेका छिन्। हामी चाहिँ अब यहाँ लाइनमा बस्नलाई गइरहेछौँ। ल्या यहाँ लाइनमा बसेको हो कविता,
हो नि, 27 भइसक्यो।
लाइनमा।
26 हो, के के 27?
यो फाइल तिम्रो हो? फाइल त सिरानै लागेछ त भाइले।
नेपालीमा 27। अनि भाइ अब ज्वरो आएको मान्छे
ए ज्वरो आएको छ तिमीलाई? त्यो लुगा लाएर गएपछि भित्र के गर्यो? डर लाग्यो लागेन? लागेन?
लागेन,
के गर्यो?
चेक गरेँ।
चेक गर्यो? केमा? मेसिनमा? अनि इसिजी गर्दा?
इसिजी गर्दा पनि
इसिजी गर्दा पनि
इसिजी त एक्सरे होला नि, त्यो हेर्छ भित्र होइन, खालि
मेसिनबाट हेऱ्यो होइन?
कता यता पेटतिरबाट हेऱ्यो कि यताबाट हेऱ्यो कि पछाडिबाट हेऱ्यो?
यता अगाडिबाट
अगाडिबाटै हेऱ्यो,
अगाडिबाट हेऱ्यो? अनि के भन्यो?
किनभने मुटु त यहाँ लेफ्ट।
मुटुमा पुवाल र सुन्निएको छ भन्यो?
सुन्नेको छ
के मोटो मोटो शून्य छ भन, एउटा भल बिग्रेको।
एउटा भल्भ बिग्रेको
अनि के अरे फोक्सो पनि अप्ठ्यारो खोइ के भएको छ भन्दै थियो होइन।
अब त्यो त भल्भले गर्दा भल्भ
ल यतिखेर चाहिँ हामी यहाँ नजिक चाहिँ हस्पिटल गङ्गालालभित्र छौँ। यहाँ नजिक चाहिँ इसिजी अनि अर्को के गरेको थियो अरे भित्र इसिजी, अर्को
निन्द्रा लागिरहेको
इसिजी, इको।
इको हो, इको।
इको, इसिजी अनि त्यहाँबाट ब्लडको चाहिँ रिपोर्ट आउन बाँकी छ।
अघि उसले इको भन्दै थियो।
कविताको चाहिँ हामी एकदम पूर्व तयारी गर्दै उसको भोलि पनि ल्याएर उसको चाहिँ एकदम अपरेसनको लागि चाहिँ तयारीमा छौँ।
ब्लड रिपोर्ट
ब्लड रिपोर्ट 5:30 बजेतिर आउँछ भन्ने कुरा छ र भोलि फेरि आउनु पर्यो 9:30 बजे।
अनि भोलि नै आउनु पऱ्यो होइन। 9:50को मैले टिकट काटेको छु। डाक्टर नवीन चन्द गौतम।
र यी कविता तामाङ सुकिसकेकी छिन्, केही खानै मान्दैनन्। कविता हेलो,
हजुर,
अब सुक्ने होइन, अब टन्न खाएर फुक्ने हो नि फेरि है।
दाउरा हुने आज।
दाउरा जति त भइसकिहाल्यो, टेन्सनले होला, अब चाहिँ फुक्ने ल, अब ठिक हुने।
हुन्छ।
अब सबै भइसक्यो होइन, ब्लडको रिपोर्ट आउँछ भरे। अनि ब्लडको रिपोर्ट आएपछि त्यहाँबाट भोलि 9:50 बिहानको भोलि 9:50 तिम्रो फेरि चेकअप छ है। अनि त्यसपछि डक्टरले कहिले अपरेसन सोध्नुहुन्छ अनि अपरेसन गर्ने।
भाइ के दिन्छ? जाऊ।
र अघि अपरेसन को चाहिँ अब म्याद कहिले तोक्नुहुन्छ सरहरूले, डाक्टरहरूले। र उसको चाहिँ सबै चेक जाँच गर्दाखेरि चाहिँ मोटो चाहिँ अब प्वाल परेको र मुटु सुन्निएर फोक्सोलाई पनि सुन्निएको अप्ठ्यारो गरेको भनेर भन्नुभएको छ। र तत्काल चाहिँ उसको चाहिँ हामी अपरेसनको तयारीमा छौँ। दर्शकवृन्द, हामीले स्वदेश तथा विदेशबाट रहनुहुने सम्पूर्ण ले चाहिँ हामी कविता बचाउँ अभियानमा लागौँ। यी कविताको चाहिँ एकदम क्रिटिकल अवस्था छ यतिखेर चाहिँ। अब उसको चाहिँ यो उपचार गरेर उसलाई चाहिँ नयाँ जीवन हामीले दिन सक्यौँ भने हाम्रो यो धर्म कतै पनि जाँदैन होइन। र यस्तो छ, कविता यति सानो मान्छे बाँकी छिन्, हुन त यी 15 वर्षकी छिन्, अनु मिना जस्तै होइन, तर उसको चाहिँ एकदम टेन्सनले हो कि या केले हो, एकदम हात चाहिँ एकदम सानो क्या, हात लिखुरै यत्रो यत्रो हातहरू भएको छ, खाना पनि धेरै मन पराउँदिनन् अनि त्यो छ होइन। र उसको चाहिँ हामीले एकदम फलोअपमा कुदिरहेको छौँ हामी जसरी पनि अब चाहिँ यो गङ्गालालमा उसको अपरेसन सक्सेस गराउने भनेर हामी चाहिँ पूर्व तयारीमा लागिरहेका छौँ। र ल हामी चाहिँ ब्लड रिपोर्ट लिएर चाहिँ यता यता ल यसरी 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 कविताको ब्लड रिपोर्ट आएर अब हामी चाहिँ माथि डाक्टर भएको ठाउँमा भेट्न जाँदैछौँ होइन।
यताबाट के यसरी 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 यसरी।
कविता हो नि, ए तल राख त ब्लड रिपोर्ट आएर अब डाक्टरलाई भेट्न चाहिँ सर र हामी जाँदैछौँ, दुईवटा छ।
हजुर, दुईटा पो छ त।
ल अब माथि भेट्नुपर्छ ल।
ल, यताबाट जाने हो, उताबाट जाने?
कविताको चाहिँ ब्लड रिपोर्ट आइसकेर अब हामी चाहिँ माथि डाक्टरलाई ब्लड रिपोर्ट देखाउन जाँदैछौँ। अब ल कविता चाहिँ पुरै आइरहेछ।
चाहिँ गाह्रो गाह्रो रिपोर्टहरू निस्केको छ है ठाउँमा। अहिले म भनिहाल्दिनँ, यसैको कुराहरू चाहिँ अलिकति डक्टरले रिपोर्टमा जानकारी दिनुभएको छ भने भोलि वरिष्ठ डक्टरसँग हामी देखाउनेछौँ र के कसो हुन्छ उहाँसँग छलफल गरेर अपरेसन गर्नुपर्ने हो या औषधिले होइन।
ए।
यहाँनिर अहिले सामान्य डक्टरले भनेअनुसार चाहिँ अपरेसनै गर्नुपर्छ भन्ने खालको पनि उहाँहरूले जानकारी दिनुभयो भने अब भोलि मात्र मुटु सम्बन्धीको वरिष्ठ डाक्टर हाम्रो के थियो,
गौतम।
नवीन चन्द्र गौतम मुटु विशेषज्ञ डाक्टरलाई भोलि मात्र देखाउनेछौँ र भोलि नै थाहा हुनेछ अपरेसन गर्ने हो कि या चाहिँ उहाँलाई औषधि लिनेको हुने हो। भोलि
यहाँ चाहिँ कवितालाई हामीले चाहिँ गङ्गालाल हस्पिटलबाट चाहिँ चेक जाँच गरेर अब हामी चाहिँ रुमतिर जाँदैछौँ। कविताको के के भयो हामी सम्पूर्ण अपडेटहरू तपाईँहरूलाई दिँदै जानेछौँ। र यहाँ गङ्गालाल राष्ट्रिय
भने हाम्रो कविता बहिनीको चाहिँ भोलि अपरेसन हुने तयारी भइरहेको छ र अहिले चाहिँ गङ्गालाल हस्पिटलबाट हामीले रिपोर्ट लिएर निस्किसकेका छौँ र डाक्टरले किन यति ढिलो गर्नुभयो भनेर पनि हामीलाई सोध्नुभयो।
हृदय केन्द्र।
अब उहाँको वास्तविकता तपाईँलाई थाहा छ होला, यही हस्पिटलबाट चाहिँ उहाँलाई आफ्नो बुवाले छोडेर जानुभएको थियो बेडमा भर्ना गरेर। अनि जुन बेला खर्च लाग्थ्यो त्यो खर्चको अभावले गर्दा बुवाले छोडेर गएको। अनि उहाँको आमा पनि एकदमै बिरामी, छाला रोगी होइन। अनि आमालाई कसले औषधि उपचार गर्ने, बहिनीको त झन् अब कुरै नगरौँ। त्यो अवस्थामा हुँदाखेरि चाहिँ अब बहिनीलाई भोलि हामीले अपरेसन गर्ने, डाक्टरले चाहिँ भोलि अपरेसन गर्नुपर्छ भनिसकेको छ। र हामी चाहिँ गङ्गालाल हस्पिटलमा आइसकेपछि एउटा पोजिटिभ मेसेज पनि रहेको छ, बहिनीको उपचार सम्भव छ, तपाईँहरू नआत्तिनुहोस् भन्नुभएको छ डाक्टरले। सम्पूर्ण सहयोगी मन सहयोगी दाताहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु र आज काठमाडौँ आएर बहिनीको चाहिँ उपचार गर्नु पाउँदा एकदमै हाम्रो टिम गौरवान्वित पनि भएको छ, म यही महसुस गरिरहेको छु। र पक्कै पनि अब बहिनीले चाहिँ आगामी दिनमा नयाँ जिन्दगी पाउनेछिन् भन्ने हामीले एकदमै आशा जागेको छ। र यो बहिनीको रिपोर्ट र भोलि चाहिँ हामीले टिकट पनि गरिसक्यौँ। भोलि चाहिँ डाक्टर नवीन चन्द्र गौतम हुनुहुन्छ, उहाँलाई भेट्नुपर्नेछ। नाम नवीन चन्द्र गौतममा के छ, के नवीन के पो छ नाम, नवीन चन्द गौतम, उहाँलाई भेट्नु छ। र उहाँलाई भेटिसकेपछि अपरेसनको तयारी गर्ने कुराहरू पनि भएको छ। र डाक्टर साहबले यो पूर्जा, जुन पूर्जा आजभन्दा 4 वर्ष अगाडि काटिएको पूर्जा, यसैले उहाँले चाहिँ यही पूर्जाको आधारमा उहाँहरूले सम्पूर्ण कामहरू पनि गरिदिनु भयो। गङ्गालाल हस्पिटलका सम्पूर्ण चिकित्सक डाक्टरहरूलाई पनि हृदयदेखि धन्यवाद दिन चाहन्छौँ। उहाँहरूले पनि हामीलाई धेरै हेल्प गर्नुभयो। हामीले वास्तविक कुराहरू सबै भनेका छौँ नानीको विषयमा चाहिँ यस्तो यस्तो भनेर। र भोलि अब अपरेसनपछि नानीको के रिपोर्ट हुन्छ त्यो पनि हामी तपाईँहरूमा जानकारी गराउनेछौँ। हामी दिनभरि भयो आज हस्पिटल बसेको र अहिले चाहिँ लगभग लगभग बेलुकाको 5, 5:30 भइसक्यो। अब हामी जान्छौँ र आज यो रिपोर्टमा के के भनिएको छ, के के भयो भन्ने विषयमा हामी यही भिडियोमा तपाईँहरूमा जानकारी गराउनेछौँ।
आज दोस्रो दिन चाहिँ काठमाडौँमा हामीले कवितालाई फेरि अलग र आज अपरेसन तयारी हुन्छ हुँदैन हामीले लिएर हिँडेको छौँ चाहिँ।
हजुर, आज
आज
आउनुभएको छ।
मिना कवितालाई चाहिँ भेट्न यहाँ नजिक चाहिँ काठमाडौँमा भिडियो हेरेर आउनुभएको छ। एकदम यो बहिनी हो चाहिँ आमाले चाहिँ भेट्न आउनुभएको थियो
कहाँबाट पो आउनुभएको हजुरहरू चाहिँ? कहाँबाट आउनुभएको हजुर?
बुढा नीलकण्ठदेखि,
आमाको नाम?
शान्ता गुरुङ।
हजुर,
शान्ता गुरुङ।
शान्ता गुरुङ।
ए शान्ता गुरुङ।
हजुर
कविताको भिडियो हेर्नुभएको थियो?
कविता सबैको हेरेँ नि, हेर्नु त हेरेँ।
ल ल, धन्यवाद।
तपाईँ श्याम भुजेल होइन?
हजुर, उहाँ श्याम भुजेल।
हजुर हजुर हो हजुर
अनि भिडियोमा त मोटो मोटो देखाएर फेरि यहाँ त साँच्ची।
यहाँ चाहिँ लुते छ हो।
हजुर।
अनि उतै छ त
हजुर,
के अरे
बिक ऊ पर छ बिक। बिक सर यता आउनु होला, बिक सर यता खोज्दै हुनुहुन्छ, आमाले खोज्दै हुनुहुन्छ, तपाईँको लागि हेर्नुभएको रहेछ भिडियोमा।
ओ उहाँ
अनि अर्को
आमाले खोज्दै हुनुहुन्छ।
खेम सर, खेम, ओ खेम सर यता आमा
मलाई खोज्नु भएको
क्यान्सर छ है, क्यान्सर ल।
खेम सर यता। कहाँबाट आउनुभएको?
म यहीँ नारायण थानबाट।
नारायण
अनि तपाईँहरूकोमा सारा हेरेको थिएँ, अनि यस्तो ज्यादै बिजोग देखेर कि धेर त होइन, एक दुई
होइन, एउटा भेट्नु आउनु नै ठुलो हजुर, अहिलेको
ठुलो कुरो हो।
त्यही हो।
अवस्थामा।
अब जसले दुःख पाएको छ उसले दुःख बुझ्छ होइन, दुःख नबुझ्नेले बुझ्दैन।
हो, हजुर हजुर
अब म आफै पनि शान्त गुरुङ,
के नाम हो आमा हजुरको? हजुर के नाम भन्नुभयो?
शान्त गुरुङ, गुरुङ।
शान्ता बुढा? ए शान्ता गुरुङ।
शान्ता गुरुङ
अनि कवितालाई भेट्न आउनुभएको? ए ल ल,
ल।
नमस्कार।
नारायण थानदेखि चाहिँ आउनु भएको रहेछ बिचरा
हुन्छ कविता, ल
सहयोग भन्ने अनि मिना तामाङलाई,
हुन्छ मिना तामाङको लागि पनि हुन्छ, उहाँलाई
कसलाई आमा?
मिना तामाङ
ए मिना तामाङलाई।
मिना तामाङलाई।
ल हजुरहरूको टिमलो हो यो 2000।
ल ल ल हुन्छ आमा, हुन्छ।
ए हस्, धन्यवाद।
यहाँसम्म आएर दिनुभयो, दुःख पाउनु भयो नि आमा।
दुःख अब जसले पनि दुःख आज उसैलाई त थाहा हुन्छ नि त। अब तपाईँहरूले पनि दुःख गरेकै छ होइन।
धेरै धेरै धन्यवाद आमालाई।
विभिन्न आमालाई धेरै धेरै हामी धन्यवाद दिन चाहन्छौँ हाम्रो टिमको तर्फबाट। ल्याउनु भएछ।
आमालाई त आउँदैन, अब केही हेर्नु पनि आउँदैन, आफू पनि बिरामी नै नि।
हजुर। ए बिरामी नै हुनुहुन्छ?
अस्ति भर्खर दबाई गरेर आएर लगेको पैसा त अनि अलिअलि बाँडौँ न, यसो बिजोगै देखेर के आज अपरेसन भनेर तपाईँहरूको भिडियो
ए हजुर।
यहाँ चाहिँ आज भिडियो हेरेर चाहिँ नारायणथानदेखि चाहिँ एक आमाले, हाम्रो एकजना आमाले कवितालाई सहयोग पनि गर्नुभएको छ थोरै।
देखाएर अनि फेरि मिनाको चाहिँ त के स्कुलमा त नपठाउनु होला। एक दुई वर्ष त्यस्तो त तनावले खानु राम्रो खानु नपाएर पनि अलिअलि कुनै होला होइन।
हजुर हजुर
तनाव बच्चामा तनाव भएपछि त्यसको चाहिँ दिमागले बरु केही वस्तु भाउ केही पारिदिएमा चाहिँ शान्तिमा अझै 2-4 वर्ष चाहिँ त्यसलाई नपठाए पनि हुन्छ।
हजुर हजुर हो हो, जब
मैले त यसो बुझ्दाखेरि तपाईँहरूले
कवितालाई केही खानेकुरा र केही सहयोग पनि लिएर नारायणथानदेखि आमा आउनु भएको छ र मिना तामाङलाई पनि 2000 हाम्रो हातमा दिनुभएको छ।
अब स्वास्थ्य नै ठिक नभएपछि कसरी स्कुल पठाउने होइन? अब जबसम्म ठिक हुन्छ तब मात्रै पठाउने स्कुल।
भिडियो हेरेर आमाले चाहिँ
ल ल ल।
आमा धन्यवाद।
यति भन्दै यो अपडेट सदाभर हजुरहरूलाई दिने बाचाका साथ म श्यामबहादुर भुजेल बिदा हुन चाहन्छु। हस्त नमस्ते, सेवानि।